शीतल शीतल भयो नि त, अन्त एकछिन चाहिँ कुदाइदिनु पऱ्यो।
No Bengali, Nepali only.
हिँड्नु त मान्दैन अन्त। आमा आमा, लु हेर्नुहोस् है प्याराग्लाइडिङ। अलिकति साइड दिनु ल, रिल बनिँदो रहेछ यहाँ है। पुष्पाले त खाएको खाएकै गर्नु थाल्यो। यहाँ बहिनी र भाउजूले चाहिँ लिन्छ नि त पुष्पालाई। नमस्ते एभ्रिवान, फेरि आजको है न्यू डे न्यू भ्लगमा स्वागत छ तपाईँहरूलाई। अनि पुष्पा र म पनि अहिले चाहिँ है ड्युटी लाग्यो। अनि अहिले चाहिँ झन्डै तपाईँको 10:30 चाहिँ भयो है। 10:30मा चाहिँ हामी डेलोतर्फ लाग्दैछ। अनि अहिले चाहिँ पुष्पा पछाडि खाँदै खाँदै आउँदैछ। हेर्नुहोस्, अब यो पनि ड्युटी हिँडेको, अब दिनभर ड्युटी गरेर आउँछ है। बेलुका 4:30-5 बजी चाहिँ फर्किन्छ है। कोही बेला ढिलो पनि हुन्छ, कोही बेला अझै छिटो पनि हुन्छ। फर्किनेको चाहिँ टाइमै हुँदैन। अब हेरौँ आज है मन्डे के कसो हुन्छ आजको भिडभाड है। अनि आजको दिनभरको भ्लग पनि है के कसो हुन्छ हेर्नुहोस् होला है। अनि अब म जाँदै गर्छु, भ्लग गर्दै जानेछु है। वेदर चाहिँ एकदम दामी छ साथीभाइ, आज चाहिँ आम्मामा दामी घाम लागिरहेको छ, तातो दिन भइरहेको छ है, एकदम गरम गरम छ आज चाहिँ। अलिकति हिँड्यो पसिना आइहाल्ने दिन भइरहेको छ आज चाहिँ। ए यताबाट जाँदैछु है। ए पुष्पाले त खाएको खाएकै गर्नु थाल्यो। आज केस बाटिदिएको छु मैले पुष्पाको। हिजो केस बाटेको हेर्ने थुप्रो आयो नि त। भिडियोमा हेर्नेहरू प्रायः भिडियोमा हेरेको रहेछ है। कस कसको भिडियोमा पनि फाल्टो भ्लगरहरूको भिडियोमा पनि हेरेको रहेछ, अनि मेरो भिडियोमा पनि हेरेको रहेछ। अनि केस बाटेको हेर्नु थुप्रै आयो नि त। आज बाटेर लाँदैछु है। अब चाहिँ फेरि बाट्नु चाहिँ कन्टिन्यू बाट्नु पर्ला जस्तो भइरहेको छ। कोही दिन त भ्याउँदैन नि त बाट्नु, त्यो भएर चाहिँ बेला बेला चाहिँ बाट्दिनँ नि त। हिजो फेरि अब पानी पर्दै थियो अलिअलि कता कता है, त्यो भएर चाहिँ मैले हिजो बाटेको थिइनँ। अन्त आज चाहिँ बाटेर लाँदैछु। आज राम्रो घाम पनि लागेको छ। अब घाम लाग्दा चाहिँ बाट्नु पनि एकदमै मजा पनि आउँछ। केसमा लिसोहरू पनि पर्दैन नि त। पानी पऱ्यो भने त लिसो परेको रहेछ, च्यापच्याप हुँदो रहेछ केस। अन्त त्यो भएर चाहिँ मैले बाट्दिनँ। तेल नलाइ पनि च्यापच्याप हुन्छ घोडाहरूको केस, बेसी बाक्लो भएर होला। यी हेर्नुहोस् त, खानु छोडेकै छैन। यता भाटा बजारको बाटो निस्किँदैछु है। यहाँबाट सिधा गयो भने चाहिँ हनुमान मन्दिर 14 माइलहरू पुग्छ। अनि यहीँनिर हो रोड चाहिँ, मेरो घरबाट सट्टै निस्किँदा झन्डै 5 मिनटको बाटो। पुष्पा आइज, मुखभरि घाँस बोकेर आउँदैछ। सेडी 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 निस्किनुपर्छ पुष्पा र म चाहिँ। फर्किँदा चाहिँ बेला बेला मात्रै हो यो बाटो, अर्कै बाटो छ फर्किने चाहिँ। ल अब चाहिँ रोड निस्क्यो है। यहाँ निस्किन्छ, यहाँ पर चाहिँ हनुमान मन्दिर, अनि यता चाहिँ गुरुपद्म बुद्ध पार्क है। मजाको भएको छ बाटो आज। यतापट्टि फर्काइदिएको छु अगाडिको चाहिँ। ल हेर्दै गर्नुहोस् है। ल साथीभाइ, अहिले चाहिँ म पुष्पामा चढी पनि सकेँ, अनि पुष्पालाई लिएर हिँडेँ पनि है। अनि अब यहाँ गएर चाहिँ त्यहाँनिर रोटीसोटी के के भेट्छ खान्छ खान्छ भाउजूको दोकानमा। यसको फर्स्ट खाने फ्रन्ट, हजुर फर्स्ट खाने फ्रन्ट चाहिँ यहाँनिर हो भाउजूको दोकानमा। त्यसको बादमा उपर महादेव दाजुको दोकानमा। ए सिधै जान्छ, यता खाने जग्गा चाहिँ यसलाई थाहा भइहाल्छ क्या। ल यहाँनिर के किराले खाँदो रहेछ त। ल पुष्पा आयो भाउजू, ए बहिनी पो रहेछ। यहाँ बहिनी र भाउजूले चाहिँ लिन्छ नि त पुष्पालाई। ल खाइहाल्यो अब। यहीँ नि पुष्पा ल लगिहाल्नुपर्छ, नभए उभिएको उभिएको गर्छ पुष्पा। ल हेर्नु स्कुटीको टायर मात्रै तिनवटा। बडा कता हिँड्नुभयो? ए हजुर, ए दि बढाल्नु हुँदैछ।
भर्खर निक्लेको।
अब चाहिँ पुष्पा अहिले चाहिँ अब माधव दाजुको दोकान आइपुग्यो है। अनि छैन क्या हो कोही पनि। माधव दा भाउजू, भाउजू छैन त कोही पनि, पुष्पा छैन रहेछ आज। ए अब हिँड्नु मान्दैन हो, ए दिने बानी गऱ्यो भने चाहिँ यस्तो गर्छ नि त। भाउजू ए छैन भने त हिँड्नु मान्दैन नि त अन्त।
जाऊ त।
होइन जानुहोस् जानुहोस्, के गर्नु। यसलाई त कोही कोही बेला करेला र खोर्सानी पो दिनुपर्छ होला हौ, अन्त मात्रै।
दिनु पर्छ होला हौ साथी।
जु गाजर, यहाँ चाहिँ गाजर कि त कोपीको पत्ता खाएरै जान्छ नि त, सधैँ यसको ड्युटी नै हो।
ल।
बानी लाग्यो अब त्यसलाई,
बानी त भएर जानु मान्दैन नि।
नानीले बानी गराएको नि खास।
ल खै घोडाले खाएको त के फाइदै छ नि, खाओस् न अन्त।
हजुर हो नि,
मान्छेले कति कति किनेर खर्च गरेर दिन्छ, घोडा कसको कसकोमा छ र खोइ अन्त है।
हो त, हो नि। यसलाई त फेरि जहाँ पाए त्यहीँनिर दिन्छै दिन्छ। डेलोमा पनि थुप्रो छ यसको दोकान। बेलुका फर्किँदा त अत्तु नै मान्छेको भिडभाड हुन्छ हो, अन्त कोही डराउँछ हो, नदिए हुँदै हुँदैन।
अँ।
अब चाहिँ साथीभाइ पुष्पाले यहाँ महादेव दाजुको दोकानमा खाएर पनि हिँड्यो है। दोकानै पछि यसलाई माया दिन्छ नि त है सबैले नै, किनभने सबैले खानेकुराहरू दिइरहन्छ। अब चाहिँ डेलो ल, अब चाहिँ खास ड्युटीमा हिँड्यो पुष्पा। यहाँबाट उकालो चढेपछि चाहिँ अब चाहिँ सुरु भइगयो। आज कान घुमाएको हेर्नुहोस् है पुष्पाले। पुष्पा हजुर अलिक शीतल शीतल भयो नि त, अन्त एकछिन चाहिँ कुदाइदिनु पऱ्यो। घोडाहरू कुदाएन भने त फेरि छाडा हुन्छ घोडाहरू, एकदमै अलिक कुदाउनै पर्छ। बिहान चाहिँ एक चरण यहाँ माथि क्रुस डाँडा। ल है चल पुष्पा, ढिलो भन्यो। यहाँ तल बुद्ध पार्क है, यसलाई टोइलेट आएपछि अब यो साइडमा जान्छ टोइलेट आएपछि चाहिँ। फर्स्ट प्याराग्लाइडिङ अफिसमा आइपुग्न आँट्यो अहिले म चाहिँ। एकदमै हाम्रो यहाँ दाको अफिस है,
प्याराग्लाइडिङ त आइफ्लाईमा आउनुपर्छ है, आइफ्लाई प्याराग्लाइडिङमा डाइरेक्ट फर्स्ट काउन्टर। हामी त आफै पाइलट हो, आफै ओनर हो, दामी मिलाइदिइहाल्छु।
अलिक अगाडि आएर भन्नु नि आफै ओनर।
म त आफै पाइलट हो, आफै ओनर हो, दामी मिलाइदिन्छु हो। आउनुहोस् होला फ्लाइ गर्नुको लागि आइफ्लाई प्याराग्लाइडिङ।
बेङ्गलीबाट भनिदिनु।
No Bengali, Nepali only.
না না, এদিকে আসুন, আমার কাছে আপনার ঠিকই এখানে আইফলাই আছে।
यतिकै आसुन, आइफ्लाई काउन्टर আছে তো, आएमा पाइलट, इधर पाइलट हुमा ओके प्याकेज। यो।
सबै ल्याङ्ग्वेज बोल्नु पऱ्यो नि त। यहाँ हो आइफ्लाई। ओ आमा आए सिक्किमको। ओ प्रसन्ना, ओ प्रसन्ना, तिमीलाई देखेर म यहाँ आउँदैछु, तिमी भित्र जान्छौ।
ए होइन नि, म त यहाँनिर उयो हालेको थिएँ त।
हिजोको भिडियो चाहिँ हेभी चल्दैछ इन्स्टामा, हेर्नु।
ए हो,
एक दिन तिमीलाई पनि म कुदाउनु दिनेछु ल।
छैन बिस्किट पनि। ल ल ल ल, लाउनुपर्छ ल।
उसले पनि घोडा चाहिँ कुदाउँछ फेरि, भन्देऊ नि।
कुदाउँछु नि, कुदाउँछु नि हल्का फुल्का।
सिकाउने को हो फेरि?
कसले बाँडिदिएको? दामी बाँड्नु, तिमीले सिकाएको?
म आफै सिक्नेलाई चाहिँ म चाहिँ सिकाइहाल्छु फेरि। ल गयो ल।
ल बिस्किट छैन।
डेলো থেকে আসে আপনার ওখানে হাউস রাইডিং হবে। ঠিক আছে, আসুন।
लु यहाँ फेरि भाँडा बल, यहाँ भाँडा बल। यो पछाडि तिमी झुन्ड कि भाँडा चाहिँ यहाँ राख कि, अन्त तिमी पछाडि पुच्छरमा झुन्ड त।
हुन्छ हुन्छ, अहिले
हाँ पुच्छरमा झुन्ड त। भाउजू कस्तो खाले टेढो आँखाले हेरेर गएको है बेडी, ओ बेडी है, टेढो आँखाले हेरे है।
किन आँखाले
भिडियो नबनाऊ है।
ल बेडी आऊ, ल बेडी छिटो आऊ। दिन राम्रो हुनुले गर्दाखेरि है प्याराग्लाइडिङ पनि एकदमै उडिरहेको रहेछ है। हेर्नुहोस् है, ऊ परतिर पनि रहेछ, ऊ माथि पनि रहेछ है। बाफ्रे, जस्तो दिन दामी त्यस्तै टुरिस्टहरूले इन्जोय गर्नु सक्छ नि त है। यत्तिको इन्जोय चाहिँ गर्नु पऱ्यो नि त। हेर्नुहोस् है एडभेन्चर। ओ एकछिन गीत बन्द गर, एकछिन गीत बन्द गर, यहाँ आउनु। अन्त फ्लाइमा नगएर चाहिँ तिमी चाहिँ यहाँनिर के राम्रै चेयरमा बसिरहेको,
फ्लाइ त छैन, कस्टमर त छैन। आज फेरि बाल भएको थियो।
केस मन पऱ्यो? कस्टमरको कुरा नगर कि क्याराबिन चाहिँ देऊ त।
क्याराबिनहरू चाहिँ को अन्त यसको सेटै छ नि, अर्को छैन।
तिमी त माको हाउडे मान्छे पो रहेछौ त, म त विश्वास पो गरेको थिएँ त तिम्रो।
अन्त पाउनु पर्ने सिङ्गल अन्त।
भोलि पर्सि चाहिँ म कन्फर्म ल्याएर दिन्छु दा भन्नेको तिमी होइन
अब जोडी छ भने त जोडी त काम लाग्छ नि, सिङ्गल भएको भए त ल्याइदिन्थेँ म।
भिडियोमा अन्त अस्ति चाहिँ एकदम दा म पर्सि चाहिँ ल्याइदिइहाल्छु तपाईँलाई भनेर।
ल्याइदिएँ, खोज्नु त खोजेको नि।
आज एक हप्ता भयो थाहा छ। ल गयो ल भाइ। ए शशि दा, साइन्स सेन्टर फाटक होइन, अलिकति पुष्पालाई क्याटवक चाहिँ गराउनै पर्ने बेला भयो। यस यस यस। ल के भयो यसलाई त, यता पो छड्किस् त पुष्पा। आमा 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 आमा, लु हेर्नुहोस् है प्याराग्लाइडिङ, जता हेऱ्यो प्याराग्लाइडिङ। लु गाडीहरू पनि एकदम लाइन, निकै दिन बादमा देखेँ यहाँ पनि गाडीहरू है। उहाँहरूको पनि बिचरा वेदर बिग्रिदियो भने फेरि विस्वाती हुन्छ नि त।
Please have a seat, ma'am.
यहाँ भाइहरूलाई भेटिहाल्नुपर्छ फेरि पुष्प ल्याएर। खुसी देख्दैछु त अन्त आज त, खुसी
Ma'am, ये ऐसा है तो
राम्रै छ आजको, राम्रै
देख्दैछु त।
इंटरनल स्टोरेज में डाल रहा हूँ मैं।
छ आजको।
आमा
तो ये फोन का थोड़ा लो है, ठीक है, तो वीडियो
भोको पेटलाई चाहिँ अब भरिँदैछ।
हो र,
बहुत हाई है,
भोको पेट भरिँदैछ।
सपोर्ट नहीं कर रहा है।
खोइ अन्त गाडी
इसमें डाल दूँ मैम?
गाडी उतल छ
सिक्किमबाटै लिएर आयो कि यताकै?
एकदम। अस्ति मोदीले दिइरहेको थियो, त्यही लिएर आयो।
हाँ, इसमें डाल दूँगा, बढ़िया।
ल लु भाइहरू बिजी रहेछ आज। ल नै नै पुष्पा, ल हेर्नुहोस् है गाडी त अन्त लाइन रहेछ नि यहाँ पनि। आम्मामामामामा घाम लाग्दै त हो उहाँहरूको पनि एकदमै काम हुने है। यी लु गयो अर्को हिँडी गयो, लु गयो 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 अर्को पनि। अब एकछिन हेर्नुपर्छ फेरि अर्को हिँडी भइहाल्छ त। माथि चाहिँ फेरि बोजू आउनु हुँदो रहेछ, अब कसरी ल्याएर आउँछ होला घाँटी। यस रुबेन दा।
यो केटाले चाहिँ भ्लगले नै पुष्पाले आयो दिल्लीबाट मुना चढ्नु आएन अस्ति माछा काँडा हिर्काइदिएको आज।
हजुर हजुर। माछा काँडा हिर्काइदिएको। लु अर्को हिँडेको फेरि। ल आज एकदम क्लाइमेट ठिक छ क्या दा, दामी दामी दामी।
एकदम ओके पाएको छ।
दामी छ, हिजो एउटा भएन हो।
अँ हो नि हो, अन्त वेदर बिग्रिदिएर। गुड मर्निङ नाना। भेना भेना कता छ? ए ल साथीभाइहरूले चाहिँ फिल्टर हाउस फाटक आइपुगेँ। अनि प्याराग्लाइडिङको काउन्टर अफिस चाहिँ भिडभाडै रहेछ है। अनुप दा के बाहिर छ त आज?
ए भिडभाड गाडीहरू पनि। हजुर गाडीहरू पनि एकदमै भिडभाड भएछ अहिले चाहिँ है। फेरि यिनीहरू त दन्केर आउँछ त घोडा देखेर त। आमा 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 भिड त। ल है त अलिक हतार छिटो हिँड्न पुष्प, अरे जाम लाग्छ अहिले।
ट्याक्सी होइन यो, हाम्रो कार्ड छ माथिको प्याराग्लाइडिङको न ल।
आज चाहिँ अलिक खुल्ला खुल्लै नै रहेछ बाटो चाहिँ, जाम छैन रहेछ है। गाडी उँधोतिर राख्दो रहेछ नि त। यहाँ फेरि छड्किन्छ नि त पुष्प फेरि, भाइ यहाँ दोकानमा हिँडिहाल्छ। अलिकति लगायो भने चाहिँ टाइट पक्रिनुपर्छ फेरि यस्तोमा चाहिँ।
यस दा, हेलो पुष्पा।
यस भाइ मेन पार्किङको भिडभाड हेर्नुहोस्। अब चाहिँ यहाँ चाहिँ एउटा पनि गाडी नअट्ने रहेछ है। त्यो सिजन सुरु भएको जस्तो भइगयो त अन्त। आम्मा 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 आम्मा। ए म त को पो रहेछ कलर गर्ने भन्दैछु नि। ल अब चाहिँ गेटबाट एन्ट्री पुष्पाको। बहिनी अलिकति साइड दिनु ल, फेरि घोडाले ट्याक्कै हो टाउकोले हिर्कायो भने। म्याडमजी म्याडम थोडा साइड दिजिए नि। बस चल पुष्पा। ल भिडभाडै रहेछ है। लु हेर्नुहोस् प्याराग्लाइडिङको बर्सात आज चाहिँ। अब चाहिँ तपाईँहरू पनि भटाभट इन्जोय गर्नु आइहाल्ने बेला भयो। डेलो एकदम दामी, एकदम भ्यू पनि दामी, वेदर पनि दामी है। मजाले इन्जोय गर्न सक्छ नि त यति बेला चाहिँ। ल हेर्नुहोस् यहाँनिर रिल बनिँदो रहेछ यहाँ है। ओ रिल बनिँदैछ यहाँ चाहिँ। अब चाहिँ माथितिरको के कसो छ हेरौँ है। ल अब चाहिँ आइपुगेँ म लजदेखिको अगाडि। ल घोडा एकदमै भिडभाड रहेछ अर्को घोडा चाहिँ है। ल आइयो सर हर्ष भाइ। ल ल अब एकछिन सिटहरू मिलाउनु पर्नेछ पुष्पाको है।